चडक्कै देखिन्छ तल रोड। गेटको डिजाइन वगेराहरू चाहिँ अहिले हाम्रो प्रोसेसमा रहेछ। अन्त चाहिँ हाम्रो मेन गुरुङको घर भन्छ है, रोदी घर भनेर बनाएको रहेछ। ती भरिमा चाहिँ है सबै हेरेर चाहिँ यहाँदेखिको देख्ने भ्यू एकदमै बबाल है। यहाँ चाहिँ भेडाको खोर, भेडाहरू अब पछि पालेपछि भेडा बाख्रा के के पाल्छ त्यो त थाहा छैन। नमस्ते सम्पूर्ण फेसबुकमा जोडिनु हुने आमा बाउ दाजु दिदी भाइ बहिनी जति पनि हुनुहुन्छ है, सबैजनालाई welcome गर्दै आजको छोटो ब्लग चाहिँ तपाईँहरूको लागि हाम्रो यो गाउँमा बन्दै गरेको इको सिटी जुन छ त्यसको लागि अलिकति देखाउँदैछु र हेरिदिनु होला। पहिलेको भन्दा चाहिँ धेरै डेभलप भइसकेको छ अहिले चाहिँ। अब हेर्ने लायकको मजाको देख्ने है, चडक्कै बजार जस्तै। र अलराइट हेर्नु होला है त। र फिलहाल अहिले चाहिँ म माथिल्लो रोडबाट निकाल्दैछु है त, ड्रोन सट जस्तै निकाल्नु भनेको ड्रोन त छैन, अब किन्नुपर्ने छ। र यो देख्दै गरेको चाहिँ तपाईँहरूको गेट बनिँदैछ है, यहाँ गेट बनिँदैछ। अनि यो तलको बिचको चाहिँ यो चाहिँ गुरुङ घर भनिन्छ है, गुरुङको रोदी घर के भनेर। अन्त यो लेप्चाको ट्रेडिसनल हाउस। र यस्तै तल बाटो गएर यहाँ तल चाहिँ अब बिहान बिहान मेडिटेसन बेलुकाहरूको लागि घर बनाएको छ। अन्त यो लामोबाट देख्दै गरेर चाहिँ काउसेट र त्यस्तै प्रकारले है यो उतापट्टि पनि छ। र अहिले तपाईँहरूको लागि म तलै गएर देखाउने छु, चडक्कै देखिन्छ तल रोडबाट चाहिँ भ्यू। यस्तै प्रकारले म चाहिँ अब पर गेटको पहिला देखाउने छु र गेटभित्र अब पार्किङ एरियाहरू के के बनाउँछ होला, मलाई पनि त्यस्तो साह्रो याद भएन, तर भन्दा नि अब है एकदमै सुन्दर प्रोग्राम चाहिँ चल्दो रहेछ भन्नु चाहिँ। गेटको डिजाइन वगेराहरू चाहिँ अहिले हाम्रो प्रोसेसमा रहेछ। अन्त यस्तै छ है, र गेटको डिजाइनहरू चाहिँ यस्तो लाग्दो रहेछ।
तिमीसँग छुट्टिएको कति वर्ष भएको हो त्यो? 2 वर्ष भयो नि होइन?
यो चाहिँ गेटभित्रको दृश्य है, यस्तो देखिँदो रहेछ। अन्त अब घरभित्रको देखाउनु भने अहिले चाहिँ लक गरेको रहेछ है, तर यो एउटा घर चाहिँ खुल्लै छ। यसमा चाहिँ भैयाहरू सुत्छ होला अहिले चाहिँ फिलहाल काम गर्ने। र भित्रको डिजाइनहरू चाहिँ यस्तो खालको बनाएको छ। अब माथिको सिलिङहरू भयो मजाकै छ चडक्कै है। र यतातिर यस्तो थियो रहेछ, तर अहिले चाहिँ लक छ। अन्त त्यतैतिर बाथरुम के केहरू होला। सो अलरेडी अब तल लेप्चा घरहरू खुल्ला छ भने त्यताको देखाउने छौँ। र यहाँको चाहिँ नजारा चाहिँ बबालै हो। दैलोको डिजाइन पनि एकदमै बब्बाल हो। आर्किटेक्चरहरू चाहिँ अब कडै हो, यतिको चाहिँ टक्कै चरक चरक बनाएको छ। यहाँनिर नि एउटा पुल बनिँदैछ भाइ, ब्रिज ही है ना? बाद में भ्यू देखने के लिए बढ़िया दिखेगा। चाहिँ हाम्रो मेन गुरुङको घर भन्छ है, रोदी घर भनेर बनाएको रहेछ। अहिले त त्यस्तो साह्रो देखाउनु भएन, तर सबै तालाहरू लक गरेर गएको रहेछ। अन्त यता देख्दै गरेको चाहिँ यो चाहिँ लेप्चा घर, यसमा पनि ताला हालेको रहेछ अहिले। अस्तितिर चाहिँ हालेको थिएन, कम्प्लिट थिएन नि त, अहिले चाहिँ कम्प्लिट भइसकेर यस्तो भुइँतिर पनि मजाले टाइल्सहरू ओछ्याएर नि त चटक्कै बनाइसकेको छ। ती भरिमा चाहिँ है सबै हेरेर चाहिँ यहाँदेखिको देख्ने भ्यू एकदमै बबाल है। तलनिर टक्कै कामहरू गर्दै गरेको बाटो चाहिँ चडक्कै, तर बेसी घुमाएको घुमा गएर यस्तो भएछ है। तल्लो साइडबाट पनि भ्यू देख्ने एकदमै दामी छ। अन्त यो तलनिर देख्दै गरेको चाहिँ गैरी गाउँ भनेर चिनिने गर्छ। हामी चाहिँ सानोदेखिको अब गैरी गाउँै भन्दै आएको पहिलेदेखि नै। र अब यताको त भइहाल्यो। र यो परनिर अब देख्दै गरेको खोरहरू अलिकति देखाउने छु, खुल्ला छ भने चाहिँ। र त्यतिमा आजको भिडियो समाप्त गर्ने छु भनेर भनौँ। फेरिको भ्यू चाहिँ एकदमै बबाल देखिँदो रहेछ होइन। अन्त यहाँनिरको अब अलिकति भ्यू पोइन्ट पनि दामी चरक्कै सर, पछाडि ब्याकग्राउन्डहरू पनि चरक्कै देखिदिन्छ होला। अब यस्तै छ, आज घाम मजाले मर्ने गरेर लागेको छ। यो चाहिँ बिहान पानी परेर बेलुका दिउँसो मजाले लागेको थियो है घाम। यहाँनिरको डिजाइनहरू चाहिँ यस्तो चरक्कै बनाएको छ। अब मम्मीहरू चाहिँ उपर काम गर्नुहुँदैछ नि त, म त अब यस्तो भइहाल्यो अलरेडी। अब यो अलिकति माथिसम्म दामी देख्दै जहाँ यसरीको चाहिँ अब यस्तो सर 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 घुमाएर होइन, कलरिङहरू चाहिँ मजाको भएर त दामी देखेको होला चरक्कै है। सर सर सर। अस्तिनिर त खुल्लै थियो यो जग्गाहरूको घरहरू, अहिले चाहिँ फुल कम्प्लिट भएको। अब कम्प्लिट भइसकेर सबैजना गइसकेको छ। अन्त अब यो सफाहरू गरिसकेपछि चाहिँ मजाको देख्छ। यता पनि बनाएको छ, बनाउनु चाहिँ के बनाएको त्यस्तो साह्रो आइडिया भएन है। आमा यस्तो काउसेटहरू त सबैले है देखिरहेकै हो, यस्तोमा गाईहरू राख्ने। यो चाहिँ अलिकति त्यस्तै 20-25वटा गाईहरूको लागि बनाएको रहेछ। यहाँनिर चाहिँ मजाकै छ भनौँ। अन्त अब यस्तै पाराले है परनिर गएर भेडाको खोर माथिबाट अब बन्द गरेको छैन भने त्यो पनि देखाउने छु अलिकति र हेरिदिनु होला है त। यहाँ चाहिँ भेडाको खोर, भेडाहरू अब पछि पालेपछि भेडा बाख्रा के के पाल्छ त्यो त थाहा छैन, र अब कस्तो रहेछ भनेर त्यो पनि देखाइदिउँ है। ओ भैयाहरू शुद्ध रहेछ यहाँनिर भेडा खोरमा त अहिले, तर नै एकदमै दामी बनाएको छ सडक्कै। अब सो अलराइट गाइस, चाहिँ आजको लागि यति नै थियो छोटो सानो भिडियो, र तपाईँहरूले मन परायो भने सेयर गरिदिनुहोस्। र यो भिडियो चाहिँ अब कोही अब हेर्नु पाउँदैन नि त टाढोमा भएको मान्छेहरूले, त्यसै कारणले अलिकति देखाउनु लागि जस्ट रफ टफ देखाउनु लागि बनाएको थिएँ। इफ नयाँ भिडियो अब राम्रो भिडियो मजाले भित्र बाहिर गएर हेर्नु मन छ भने तपाईँहरू कमेन्ट गर्नु सक्नुहुनेछ है। अन्त त्यही हो, अब बाजे बोजूहरू कोही बेला हिँड्न सक्दैन, उहाँहरूले घरमै बसी बसी हेर्न सक्नुहुनेछ। तपाईँहरूले सेयर गरिदिनु पनि मन पऱ्यो भने कमेन्ट पनि गरिदिनु होला, लाइक पनि हानिदिनु होला। र अलरेडी आजको लागि यति नै। Have a wonderful time, people. So thank you for watching.